आज हामी न्युमेरिकल्स गर्छौँ काइनेमेटिक्सको, हैन। यसमा मेनली प्रोजेक्टाइलसँग रिलेटेड प्रब्लम्स आजको क्लासमा हामीले डिल गर्छौँ। फर्मुलालाई हामीले कसरी याद राख्ने भन्ने कुरा मैले यसभन्दा अगाडिको क्लासमा डिस्कस गरेकै थिएँ, हैन। के गरेको थिएँ, यदि हामीले विथ हरिजेन्टल पार्टिकुलर एङ्गल बनाएर यदि कुनै अब्जेक्टलाई प्रोजेक्ट गर्छौँ भने तीनवटा केस आउँछ। टाइम अफ फ्लाइट, टाइम कति लाग्छ, एउटा टीको केस भयो, अर्को म्याक्सिमम हाइट कति एटेन्ड हुन्छ, ओके, अर्को रेन्ज कति हुन्छ, हैन। टाइम अफ फ्लाइट मैले पहिले नै के भनेको थिएँ, यो टी यसरी याद राख्नु। नम्बर 2 मा टाइम अफ फ्लाइट, रेन्जको कुरा आउँछ, अनि म्याक्सिमम हाइटको कुरा आउँछ, त्यसपछि रेन्जको कुरा आउँछ। मेन त यही तिनवटा हो, हैन, बढी युज हुने। हेर यो टाइम, यो पहिलो कुरा यसरी लेखिहाल्नु, सबैको तल जी हुन्छ नि, ओके। अनि त्यसपछि यो हार्ट हो, टु गुड, कसको हार्ट राम्रो हुन्छ, टु गुड पर्सनको, यो टु गुड भइहाल्यो, बाँकीमा फेरि टु हुँदैन। यो टी टाइम हो, हैन, टी टाइम हो र टी फर टु हुन्छ, त यसमा टु you हुन्छ, बाँकीमा you square हुन्छ, यो याद राख्नु पर्यो, ओके। अनि यसमा के हुन्छ, एउटामा साइन थिटा, अर्कोमा साइन स्क्वायर थिटा, अनि अर्कोमा साइन टु थिटा, ओके। बस फर्मुलालाई एउटा साइडमा लेख्नु अनि हिसाब बनाउँदाखेरि फटाफट बनाउनु, ओके। जसले एकदम याद गर्न सक्छ धेरै राम्रो याद गरिहाल्नु, ठिक छ। क्वेसन नम्बर 1, यो ओल्ड is गोल्डबाट क्वेसन नम्बर 1 जुन मैले हिजो पठाएको थिएँ न्युमेरिकल प्रब्लम, क्वेसन नम्बर 36 आजको लागि 1, यहाँ बुकमा क्वेसन नम्बर 36 फिगर बनाएर हिसाब बनाउनु बेटर हुन्छ। A projectile is fired from the ground with 500 meter per second at 30 degree with horizontal, मतलब एंगल बनाएर प्रोजेक्ट गरिँदैछ। यस्तो केस भयो, यो हरिजेन्टल हो, हैन, प्रोजेक्ट गर्यो यसरी, अनि यो जुन एंगल हो यो एंगल भयो 30 डिग्री, यहाँ लेखिएको छ, हैन, विथ भेलोसिटी अफ, अब यसको भेलोसिटी दिएको छ 500 मिटर पर सेकेन्ड, ठिक छ। अनि त्यसपछि find the horizontal range, greatest height, time to reach the greatest height. Simple यही तिनवटा कुरा निकाल्नु छ। हामीले के लेख्न सक्छौँ, हामीले लेख्न सक्छौँ यो angle of projection, angle of projection theta is equal to 30 degree, ठिक छ। अब यो velocity of projectile, velocity of projectile यहाँ यू लेखौँ 500 meter per second. Now अब यो थीटा र यू छ भने हामी यो कुनै पनि भ्यालु क्यालकुलेट गर्न सक्छौँ। Now time of flight 2u sin theta by g, just value राख्नु 2 into 500 into sin 30 degree by 10, calculate गर्नु, जति आउँछ त्यति सेकेन्ड आन्सर भयो। सेकेन्डमा हामीले हाइट पनि निकाल्नु छ, height u square sin square theta by 2g। अब you square भनेपछि 500 को square into sin square 30 degree by 2 into 10। अब यहाँ भ्यालु राख्ने, हाइट आन्सर मिटरमा आउँछ, ठिक छ। अब त्यसपछि रेन्ज पनि निकाल्नु छ। रेन्जको formula u square sine 2 theta by g, 500 square into sine 60 degree भयो यो बाई यति इक्वल टु जति आउँछ त्यति मिटर आन्सर। कति सिम्पल छैन। यो क्वेसन 2074मा 4 मार्क्समा सोधेको क्वेसन, केही छैन, फर्मुला थाहा हुनु पर्यो, फटाफट हिसाब हुन्छ। ल हेर त एकचोटि। Let's solve next question. Question number यो 38 हो, यहाँ ओल्ड is gold को, यहाँ हाम्रो लागि क्वेसन नम्बर 2 के के भन्दैछ त्यो अनुसार हामीले फिगर बनाउँछौँ। A batter hits a baseball so that it leaves the bat With an initial speed, same projectile नै हो, यो पनि प्रोजेक्टाइल भयो। ओके, यसरी कतिको स्पिडमा? 37 मिटर पर सेकेन्डको स्पिडमा बलले ब्याटमा ठोकिएपछि अगाडि बढ्ने काम गर्छ। ओके, अब यहाँ हेर्दै जानु। अब यसमा हामीले के बुझ्नु पर्यो? अब यो एलोङ एक्स डाइरेक्सन हो, along x direction u cos theta, angle कति बनाइरहेछ? एङ्गल 53 डिग्री बनाइरहेछ। मेकिङ एङ्गल अफ 50 डिग्री भनिरहेछ, त्यसकारण यो 50 डिग्री। You cos theta मतलब u is 37 cos 53 degree। अब यहाँ क्यालकुलेटर युज गर्नुपर्ने भयो, सबजना रेडी बस्नु क्यालकुलेटर। त्यस्तै एलोङ why direction, अब एलोङ why direction यहाँ के आउँछ? U y u sine theta, मतलब यो भयो 37 साइन 53 डिग्री। अब यहाँ पनि हामीले क्यालकुलेटर युज गर्नु छ, यहाँ पनि क्यालकुलेटर युज गर्नु छ। क्वेसनलाई राम्ररी बुझ्नु, हामीले पोजिसन अफ बल निकाल्नु छ अनि velocity of ball, direction of ball. Okay, velocity of ball यहाँ आफ्टर 2 सेकेन्ड। यो हामीले म्याक्सिमम हाइट निकाल्नु छैन, रेन्ज निकाल्नु छैन, टाइम निकाल्नु छैन, केही गर्नु छैन। टाइम अलरेडी दिएको छ कि 2 सेकेन्ड पछि अब यो कहीँ न कहीँ त जान्छ नि। मानौ 2 सेकेन्ड पछि यहाँ गयो यो बल, 2 सेकेन्ड पछि यो बल यहाँ जानुको मतलब अनि यो बलको एउटा सर्टेन भेलोसिटी हुन्छ। ओके, यहाँ पुग्दाखेरि यसको एक्स कम्पोनेन्ट र why component हुन्छ, हैन? Velocity along x direction, velocity along y direction। अनि हामीले फाइन्ड आउट गर्नु छ, यो भेलोसिटी अफ बल निकाल्नु छ, ठिक छ? अनि यसको पोजिसन निकाल्नु छ, बल कहाँ पुग्यो। यो बल मानौ कि यो बी यहाँनिर बल आइपुगेको छ आफ्टर 2 सेकेन्ड। यहाँसम्म पुग्ने टाइम यो हो 2 सेकेन्ड, ठिक छ? जे जति इन्फर्मेसन हो पहिला हामीले लेख्छौँ, ठिक छ? के लेख्नु पर्यो? भेलोसिटी अफ बल सुरुमा कति? 37 मिटर पर सेकेन्ड, यो इनिसियल भेलोसिटी हो। Angle of projection 53 degree भयो। टाइम दिएको छ 2 सेकेन्ड, ठिक छ? अब यो 2 सेकेन्डकै बेसिसमा हामीले यहाँनिर प्रब्लमलाई सल्भ गर्नु छ। अब यहाँ हामीले दिमाग अलिकति लगाउनु पर्ने हुन्छ। डाइरेक्ट स्ट्रेट यो फर्मुला लाग्दैन। अब तिमीले यो नसोच्नु कि यहाँ म 2 राखिदिन्छु अनि प्रब्लम सल्भ गर्छु। यो टी भनेको के हो? टाइम अफ फ्लाइट हो। यो टी भन्नुको मतलब बल यहाँदेखि लिएर यहाँसम्म पुग्नको लागि कति टाइम लाग्छ, त्यो टी हो। यो एच भनेको बल म्याक्सिमम हाइट कति कभर गर्छ र रेन्ज कहाँ गएर खस्छ बल, रेन्ज कति हो। यो फर्मुला स्ट्रेट फर्मुला भयो, स्ट्रेट क्वेसनमा लगाउनको लागि। यहाँ यसको हेल्प हामीले डाइरेक्ट लिन सक्दैनौँ। यो 2 सेकेन्डमा पुग्ने पोजिसन अनुसार प्रब्लम सल्भ गर्नु छ, ठिक छ? अब यहाँ हामीले के लेख्न सक्छौँ? At t equal to 2 second, 2 सेकेन्डमा भेलोसिटी एलोङ एक्स डाइरेक्सन वा 2 सेकेन्डमा along x direction, along x डाइरेक्सनको हिसाब किताब मिलाऊ, फेरि एलोङ why direction यसको हिसाब किताब मिलाऊ। यो दुईटा केस भयो, केस त एउटै हो, तर त्यो 2 सेकेन्डमा एलोङ एक्स डाइरेक्सन र एलोङ why direction भेलोसिटीको भ्यालुजहरू कति हुन्छ त्यो हामीले फाइन्ड गर्न सक्छौँ। X direction ux initial velocity u cos theta मतलब 37 cos 53 degree. Now use calculator. त्यसै गरी यहाँनिर हामीले uy, अब uy मा हामीले के गर्न सक्छौँ? यहाँनिर initial velocity u cos theta नभएर u sin theta, अनि त्यसपछि भयो 37 sin 53 degree। अनि फाइनल भेलोसिटी कति हुन्छ? U y minus gt। थाहा छ नि यो formula, v equal to u plus at। यो इनिसियल भेलोसिटी हो, यो फाइनल भेलोसिटी हो। जिटी किन राख्नु पर्यो? आफ्टर 2 सेकेन्ड भनिरहेको छ, भेलोसिटी चेन्ज भयो। तर यसमा त यो एक्स डाइरेक्सनमा कन्स्ट्यान्ट हुन्छ, हामीले डेरिभेसनमा पढेछौँ, along x direction velocity constant हुन्छ, along y direction velocity change हुन्छ, किनकि एक्सेलरेसन ड्यु टु ग्राभिटीले काम गरिरहेछ त्यहाँनिर। यो फाइनल भेलोसिटी, यो इनिसियल भेलोसिटी, टाइम आफ्नो ठाउँमा छँदैछ 2 सेकेन्ड, ठिक छ। अब यहाँनिर हामीले एस निकाल्न सक्छौँ क्यालकुलेटर युज गरेर। एलोङ एक्स डाइरेक्सन कति डिस्टेन्स कभर गर्यो भन्नुको मतलब यहाँ बी पुगेको छ नि, यो यहाँदेखि लिएर यहाँसम्म कति डिस्टेन्स हो, यो एस एक्स भयो। अनि यहाँदेखि लिएर यहाँसम्म कति पुगेको छ त्यो एस वाई भयो। राम्ररी बुझ्नु, अलिक हामीले फर्मुला पनि बुझ्नु पर्यो, क्वेसनको इन्फर्मेसन पनि बुझ्नु पर्यो, अनि फर्मुला कसरी युज गर्ने त्यो पनि एकदम प्रष्ट हुनु पर्यो। यहाँ यो पनि आयो, यो पनि आयो, यो पनि आयो। अब यहाँनिर हामीले S Y UT plus half AT square, यो युवाई, अनि यहाँनिर माइनस हुन्छ, यो ग्राभिटीको एगेन्स्टमा भएको भएर UT minus half GT square, ठिक छ। अब यो भ्यालु हामीले लेख्छौँ यहाँबाट क्यालकुलेटर युज गरेर। यो जीको भ्यालु 10 हो, टीको भ्यालु 2 हो, यो लेख्नु छ। यहाँ भ्यालु चाहिँ राखिदिरहेको छु पहिला, UY 37 sin 53 into 2 minus half 10 2 को स्क्वायर सल्भ गर्नु छ। अब यहाँ के हुन्छ? यहाँ हुन्छ this into T. अब यहाँ UT plus half AT square हुँदैन, किनकि एक्सेलरेसन 0 छ। सिधै हामीले you into T गर्न सक्छौँ। अनि यो 37 cos 53 into 2। अब यहाँ हामीले क्यालकुलेटर युज गर्नु छ। ल, एकचोटि पहिला राम्ररी यहाँसम्म हेर त। ल, हामीले क्यालकुलेट गरेपछि क्यालकुलेटर युज गर्नु छ, यति आउँछ, यो पनि यति आउँछ। अनि यहाँ हामीले के लेख्न सक्छौँ? So the ball is at 44.52, 39.09। Okay, यसरी हामी लेख्न सक्छौँ, कोअर्डिनेट्सको सिस्टममा लेख्नु। यसको मतलब this much meter away and this much meter above। सक्यो। यो पोजिसन अफ बल भयो। अब हामीले भेलोसिटी अफ बल निकाल्नु छ। भेलोसिटी अफ बल भन्नुको मतलब यो भी निकाल्नु छ। टी सेकेन्ड पछि बल यहाँ पुगेको छ, होइन? टी सेकेन्ड पछि यसमा के परिवर्तन आयो? टी सेकेन्ड पछि यो जुन बल हो, यो बलको एक्स डाइरेक्सनको भेलोसिटीमा कुनै परिवर्तन भएन, तर वाइ डाइरेक्सनको भेलोसिटीमा परिवर्तन भयो, किनकि समय अनुसार एक्सेलरेसन ड्यु टु ग्राभिटीले त्यसको भेलोसिटीको भ्यालुलाई चेन्ज गरिरहेछ, कन्स्ट्यान्ट छैन। सो यसपछि हामीले के गर्छौँ? Next point, again velocity after 2 second is equal to, अब यसको भेलोसिटी हेरौँ, यो युएक्स को स्क्वायर प्लस भिवाई को स्क्वायर। यो त युएक्स नै रह्यो, अनि यो चाहिँ जुन हो यो भिएक्स हो, यहाँबाट यहाँ पुगेको छ। यो हामीले निकालेछौँ यति, भिएक्स होइन भिवाई, यहाँ निकालेछ भिवाई हेर। अनि हामीले लेख्न सक्छौँ यसको भ्यालु, यो कन्स्ट्यान्ट नै हो, कति आउँछ यसको भ्यालु? 22.26, 22.26 को स्क्वायर प्लस भिवाई यहाँ निकालेछौँ। हेर, यो यहाँ युवाई लेख्न मिल्दैन, यो सब कुराहरू राम्ररी याद राख्नु। यो यहाँ तिमी भिएक्स लेख चाहे युएक्स लेख, किनकि initial velocity final velocity along x direction same हो, तर along y direction velocity change भइरहेछ, ठिक छ। अनि आफ्टर टी सेकेन्ड, मतलब आफ्टर यो क्वेसनको लागि 2 second velocity along vertical direction change भइरहेछ। यहाँ इनिसियल भेलोसिटी यति थियो, you sine theta मात्र, फाइनल भेलोसिटी यति आइहाल्यो, you sine theta minus GT. अनि यो त्यसकारण त्यसको हेल्प लिन्छु।
9.55 square using Pythagoras theorem. यो हेर, 90 डिग्री भयो। याद छ, हामीले पढेको थियौँ parallelogram law of vector addition, त्यही अनुसार हामीले युज गर्न सक्छौँ। अब यो क्यालकुलेटर युज गर्नु छ, जति आउँछ त्यति meter per second. Okay, again हामीले डाइरेक्सन पनि निकाल्नु छ। यहाँनिर एङ्गल मानिहाल अल्फा, अल्फा मानिन्छ भने यो हेर्नु, म्याग्निच्युडको लागि tan alpha equal to perpendicular upon base. Perpendicular भन्नाले यो हो 9.55, अनि बेस भन्नाले यो युएक्स को भ्यालु हामीले निकालेछौँ 22.26। अब यो क्यालकुलेटर युज गर्नु छ, जति आउँछ alpha equal to tan inverse, अनि यहाँ लेख्नु छ यो डाइरेक्सन भयो, यो म्याग्निच्युड भयो, यो पोजिसन भयो। ठिक छ, ल हेर्नुहोस्, बुझ्नुहोस्। यो क्वेसनमा बलको velocity 20 meter per second, velocity of projectile, angle of projection 45 degree। हामीलाई रेन्ज चाहियो। ओके, रेन्ज र टाइम दुइटै चाहिन्छ, किनकि त्यति टाइममा यो खस्या हुन्छ त्यहाँनिर। रेन्जको लागि हामीले के पढेको थियौँ? U square sine 2 theta by g। अब यहाँ भ्यालु राख्ने हो। You square भन्नुको मतलब 2 2 जा 400, अनि साइन 90 डिग्रीको मतलब 1 बाई यो भयो 40 मिटर। मतलब बल यहाँबाट फ्याँक्दाखेरि 40 मिटरको डिस्टेन्समा गएर खस्छ, यहाँ खस्छ 40 मिटरको डिस्टेन्समा। यो जुन हो यो कति मिटर भयो? 10 मिटर भयो। मतलब यो प्लेयरलाई 10 मिटर दौडिनु पर्यो, होइन? 10 मिटर दौडिनु पर्यो त कति टाइममा दौडिनु पर्यो? 1 घन्टामा कि 1 मिनटमा कि 1 सेकेन्डमा? त्यसको लागि टाइम थाहा हुनु पर्यो। भन्नुको मतलब बल यहाँबाट यहाँ पुग्दाखेरि कति टाइम लगाउँछ, त्यसको लागि हामी टाइम निकाल्छौँ। Time 2u sine theta by g, 2 u u u 20 sine 45 degree 1 by root under 2 by 10। अब यहाँ कति आउँछ यो? 2 root under 2 second. Calculator use गर्नु छ। ओके, 2 root under 2 second आउँछ। अब therefore here the player must cover 10 meter in 2 root under 2 second. Okay, so यसको स्पिड कति भइहाल्छ? Speed of player equal to 10 by 2 root under 2 meter per second. यो आन्सर भयो। ओके, यो हाम्रो क्वेसन हेर त,